सरकार सञ्चालनको 100 दिन पूरा भएको अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्ना उपलब्धि सार्वजनिक गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट बुधबार सम्बोधन गर्दै 100 दिनमा सम्पादन गरेको कामको फेहरिस्त सुनाएका हुन्। उनले सरकार ढल्ने सपनासम्म नदेख्न चेतावनी दिएका छन् भने सहकारी ठग र 100 दिनमा भएका 7000 दुर्घटनाको समेत स्मरण गरेका छन्। यस्तै 100 दिने उपलब्धिमा प्रधानमन्त्री ओलीले नेसनल डे कन्सर्टलाई समेत उपलब्धिका रूपमा प्रस्तुत गरेका छन्।
आज हामीले सत्ता सम्हालेको 100 दिन पुरा भएको छ, तर म यहाँ तपाईहरूलाई तथ्याङ्कको लामो सूची सुनाउँदै छैन, किनकि अङ्कहरू आफैमा के हुन् र। वास्तवमै महत्त्वपूर्ण कुरा भनेको ती अङ्कहरूले छोएका जीवन, हल्का बनाएका पीडा र देखाएका सुन्दर भविष्य हुन्, प्रधानमन्त्रीले भनेका छन्। पहिलो 100 दिनमा सरकारले कुन कुन मन्त्रालय अन्तर्गत के के काम थाल्ने र ती थालिएका कामहरू कसरी समयमै सम्पन्न गर्ने भन्नेबारे योजना बनाई कामको प्राथमिकता तोकेको प्रधानमन्त्रीको दाबी छ। त्यसैको आधारमा प्रधानमन्त्री र मन्त्रीहरूका बीच कार्य सम्पादन सम्झौता गरेको र सबै मन्त्रालयले पहिलो 100 दिन, दोस्रो 100 दिन र बाँकी अन्य दिनभित्र गर्ने कामहरूको सूची बनाएको समेत उनले बताएका छन्। पहिलो 100 दिनभित्र सबै मन्त्रालयले गर्ने भनेको कामको सङ्ख्या 274वटा पुग्यो। तीमध्ये 185वटा कामहरू सम्पन्न भएका छन्। अर्थात् यो सरकारले आफूले गर्छु भनेको करिब 70% काम सम्पन्न गरेको छ। यदि प्रकृति प्रतिकूल नभइदिएको भए बाँकी 30% काम पनि यो सरकारले पूरा गर्ने थियो, उनले भनेका छन्। विपदबाट प्रभावित नागरिकहरू परिवारलाई तत्काल उद्धार, राहत र अत्यावश्यक भौतिक पूर्वाधार र सेवाको सञ्चालनलाई प्राथमिकतामा राखेर सरकारले काम अघि बढाएको प्रधानमन्त्रीको भनाइ छ। पीडित परिवारको राहत, घाइतेहरूको उद्धार र निशुल्क उपचार, मृतकका परिवारलाई आर्थिक सहयोग र प्रभावित नागरिकको सुरक्षित पुनर्स्थापनामा सरकारलाई केन्द्रित गरेको प्रधानमन्त्रीले बताएका छन्। बाढी पहिरोका कारण मृत्यु भएका 391 जनाको परिवारले 2 लाखका दरले राहत पाएका छन्। बाढी पहिरोबाट प्रभावित 2555 परिवारलाई 4 करोड 50 लाख रुपियाँ तत्काल राहत प्रदान गरिएको छ। सङ्कटग्रस्त क्षेत्रका 71वटा स्थानीय तहमा 43 करोड रुपियाँ विनियोजन गरिएको छ, प्रधानमन्त्रीले भनेका छन्। प्रधानमन्त्री ओलीले सहकारी ठग विरुद्धको कारबाही पनि अघि बढेको बताएका छन्। ओलीले 600 सहकारी ठग विरुद्धको कारबाही अघि बढेको बताए। सहकारीमा ठगीमा संलग्न जो कसैलाई कारबाही गर्छौँ भनेका थियौँ, अहिले सहकारी ठगहरूलाई कारबाही प्रक्रिया अघि बढेको छ। ओलीले भने 600 बढीलाई कारबाही प्रक्रिया अघि बढाएकामा 575 जना थुनामा छन्। उनले सहकारी ठगलाई कारबाही मात्रले सरकारको दायित्व पूरा नहुने भएकाले बचतकर्ताको रकम पनि फिर्ता गराउने आश्वासन भने दिएका छन्। यस्तै उनले नेपाली काङ्ग्रेस र नेकपा एमाले जस्ता इतिहास र हैसियत भएका दलहरू मिलेर बनेको सरकार ढल्ने दिवा सपना कसैले नदेख्न पनि आग्रह गरेका छन्। ओलीले काम गर्न नदिने उद्देश्यले सरकार ढल्छ भनेर गलत हल्ला फैलाएको बताएका छन्। सरकार अहिले ढल्छ, भरे ढल्छ, भोलि बिहानै ढल्छ भन्ने जस्ता अफवाह फैलाउने गरिएको छ। उनले भने यी सरकारलाई काम गर्न नदिने उद्देश्यले चलाइएका हल्ला हुन्। उनले सरकारले काम गर्न कर्मचारी प्रशासनको सहयोग चाहिने पनि बताएका छन्। प्रधानमन्त्रीले संसदबाट विश्वासको मत लिँदै गर्दा कुनै पनि कालखण्डमा भएका भ्रष्टाचार र जो कोही भ्रष्टाचारी उप कानुनी कारबाही अघि बढाउने बारे गरेको प्रतिबद्धता पनि आज सम्झिएका छन्। जोसुकै भए पनि सहकारी ठगलाई कानुनी कारबाही गर्ने उनले बताएका छन्। भ्रष्टाचार नियन्त्रण र सुशासन एकछिनको हल्लाबाजी र सुटिङ गरेर देखाउने विषय बन्न नहुने उनको भनाइ छ। यसले सुशासनको प्रणालीका रूपमा गति लिनुपर्ने उनले बताएका छन्। भ्रष्टाचार नियन्त्रणमा सरकारले क्यामेरालाई होइन कानुनलाई गुरु मानेको छ। भ्रष्टाचारी समातियो भन्ने केही समय हल्ला मच्चिने तर परिणाममा भ्रष्टाचार बढ्दै जाने खालको अवस्था होइन। परिणाममा भ्रष्टाचार नियन्त्रण हुने कानुनी प्रणाली स्थापित हुने पद्धति बसाल्ने हाम्रो प्राथमिकता छ, प्रधानमन्त्रीले भनेका छन्। हिरासतमा रहेका रासोपा सभापतिले ओलीलाई नै सबैभन्दा ठूलो भ्रष्टाचारी भनिरहेको अवस्थामा प्रधानमन्त्रीले भने भ्रष्टाचारका कसुरमा फस्ने त्रास र त्यसबाट उम्कने आकांक्षा, भ्रष्ट र भ्रष्टाचारका मतियार जोगाउने उद्देश्यका साथ देशमा अस्थिरता र अराजकता फैलाउन खोज्ने तत्त्वहरू सक्रिय रहेको देखिएको बताएका छन्। उनले आफूहरू सरकारमा आउँदा अर्थतन्त्र डामाडोल रहेको पनि बताए। यस्तै आफू प्रधानमन्त्री भएको 100 दिनको बीचमा नेपालभर 7135 विपदजन्य दुर्घटना भएको ओलीले सम्झिएका छन्। यसमा विमान दुर्घटना, हेलिकप्टर दुर्घटना, बस दुर्घटनादेखि बाढी पहिरोसम्म रहेका छन्। नयाँ प्रधानमन्त्रीको रूपमा शपथ लिँदै थिए, त्यसको केही दिन अघि नै हामी त्रिशुली नदीको सिमतालमा तीर्थयात्री बोकेको बस यात्रुसहित बेपत्ता भएको दुखद घटनाबाट शोकमा थियौँ, प्रधानमन्त्री ओलीले विवरण सार्वजनिक गर्दै भनेका छन्, त्यसको केही दिनपछि सौर्य विमान दुर्घटना, नुवाकोटमा हेलिकप्टर दुर्घटना र भारतीय पर्यटक बस दुर्घटना भयो। असोज 10 देखि 13 गते अकल्पनीय बाढी पहिरोसहित 100 दिनको अवधिमा देशभर 7135वटा विभिन्न प्रकारका विपदजन्य दुर्घटनाहरू भएको विवरणमा उल्लेख छ। बाढी पहिरोको विपदमा प्रभावित नागरिक सरकार खोजिरहेका थिए, तर प्रधानमन्त्री ओली अमेरिका भ्रमणमा थिए भने कार्यवाहक प्रधानमन्त्रीदेखि गृहमन्त्रीसम्म पीडितसम्म पुग्न सकेका थिएनन्। मुख्य सचिव आफ्नै गाउँमा मुख्य सचिव भएकोमा सम्मान लिन व्यस्त थिए। विपद परिचालित हुने नेपाल प्रहरीका प्रहरी महानिरीक्षक विदेश भ्रमणमा थिए। यस्तै सरकारले विपद प्रभावित नागरिकको पक्षमा काम गरेको दावी गरेका प्रधानमन्त्री ओलीले 100 दिने उपलब्धिभित्रै एक वर्ष अघि जाजरकोट, पश्चिम रुकुम, बझाङ, बाजुरा र डोटीमा गएको भूकम्प प्रभावितहरू अहिलेसम्म अलपत्रै रहेको तथ्य पनि स्वीकार गरिएको छ। प्रधानमन्त्री कार्यालयको आयोजनामा दरबार मार्गमा भएको कन्सर्ट पनि सरकारको उपलब्धिका रूपमा प्रस्तुत गरेका छन्। यस वर्षको संविधान दिवसमा पहिलो पटक नेसनल डे कन्सर्ट आयोजना गरियो, जहाँ विभिन्न विधाका कलाकारहरू, नवयुवाहरू र सबै पेसा र व्यवसायका युवाहरूले भेला भई खुसी साट्ने मौका पाए। ओलीले भनेका छन्, यसरी हामीले संविधान दिवसलाई राष्ट्रिय उत्सवको रूपमा परिणत गर्यौं।